नमस्कार साथीहरू, लोकसेवा जीके युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। Welcome to लोकसेवा जीके। सदा झैं आज पनि तपाईहरु सामु एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। यस भिडियोमा एशिया महादेश सम्बन्धी सम्भावित सामान्य ज्ञानहरू तपाईहरुमाझ राख्नेछु। सुरु गरौँ। एशिया महादेश क्षेत्रफलको हिसाबले विश्वको सबैभन्दा ठूलो महादेश हो। एशिया महादेशको कुल क्षेत्रफल 4,39,79,000 वर्ग किलोमिटर रहेको छ। विश्वको 60% मानिस यस महादेशमा बस्ने गर्छन्। एशिया महादेशको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महादेश, उत्तरमा सुमेरु महासागर र दक्षिणमा हिन्द महासागर पर्दछ। पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महादेश, उत्तरमा सुमेरु महासागर र दक्षिणमा हिन्द महासागर। अक्षांश। एशिया महादेश 10 डिग्री दक्षिण अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांशमा अवस्थित छ। देशान्तर। एशिया महादेश 25 डिग्री पूर्वी देशान्तरदेखि 170 डिग्री पश्चिमी देशान्तरमा अवस्थित छ। एशिया महादेशको पूर्व पश्चिम लम्बाइ सरदर 9600 किलोमिटर रहेको छ। त्यसैगरी एशिया महादेशको उत्तर दक्षिण चौडाइ सरदर 8600 किलोमिटर रहेको छ। विश्वको 29.92% स्थल भाग यस महादेशले ओगटेको छ। एशिया महादेश र उत्तर अमेरिका महादेशलाई बेरिङ जल संयोजकले छुट्याएको छ। युरोप र एशिया महादेशमा फैलिएको घाँसे मैदानलाई स्टेप्स भनिन्छ। विश्वको सबैभन्दा जाडो हुने स्थान रुसको साइबेरियामा रहेको भर्खोयान्स्क। यस स्थानको तापक्रम -34 डिग्री सेन्टिग्रेड रेकर्ड गरिएको। विश्वको सबैभन्दा गर्मी हुने स्थान डेथ भ्याली, क्यालिफोर्निया। सन् 2012 सेप्टेम्बर 13 मा यस स्थानको तापक्रम 56.7 डिग्री सेन्टिग्रेड रेकर्ड गरिएको। एशिया र युरोप दुवै महादेशमा पर्ने देश रुस र टर्की हुन्। एशिया र युरोप महादेशलाई उराल पर्वत र ककेसस पर्वतले जोडेका छन्। विश्वको सबैभन्दा होचो भाग मृत सागर इजरायलमा अवस्थित छ। विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार पामिर पठार तिब्बतमा अवस्थित छ। यस पठार करिब 5000 मिटर उचाइ र 2 लाख वर्ग किलोमिटर क्षेत्रफलमा अवस्थित छ। पामिर पठारलाई रुफ अफ the world नामले पनि चिनिन्छ। विश्वको सबैभन्दा गहिरो गल्छी दाना म्याग्दी जिल्लामा अवस्थित कालीगण्डकी नदीले बनाएको गल्छी। यो गल्छी 6967 मिटर गहिरो रहेको छ। विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका नेपालमा अवस्थित छ। अरुण उपत्यका 457 मिटर गहिराईमा अवस्थित छ। अरुण उपत्यका समुद्र सतहबाट 457 मिटरमा अवस्थित छ। एसियाको सबैभन्दा ठुलो देश चीन रहेको छ। एसियाको सबैभन्दा सानो देश मालदिप्स हो। विश्वको सबैभन्दा धेरै पानी पर्ने ठाउँ चेरापुन्जी भारतमा अवस्थित। हिन्द महासागरको मोती भनेर चिनिने देश श्रीलङ्का। विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश चीन। सबैभन्दा धेरै जनसङ्ख्या भएको कारण होम अफ म्यान भनेर चिनिन्छ। विश्वको दोस्रो धेरै जनसङ्ख्या भएको देश भारत। एसिया महादेशमा धेरै भाषा बोलिने देश भारत। 800 भन्दा बढी भाषा बोलिने हुनाले भारतलाई भाषाको चिडियाखाना भनेर चिनिन्छ। एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागर लाल सागर। एसिया र उत्तर अमेरिका महादेशको बीचमा रहेको सागर बेरिङ सागर। एसिया महादेशको लामो हिमनदी सियाचेन, यो विश्वको सबैभन्दा ठुलो हिमनदी पनि हो। विश्वको सबैभन्दा लामो हिमनदी ल्याम्बर्ट, यो अन्टार्क्टिकामा अवस्थित छ। एसियाको लामो नदी चीनमा अवस्थित यान्जे नदी। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल। यस ताललाई एसियाको निलो मुटु भनेर चिनिन्छ। बैकाल तालको गहिराई 1940 मिटर रहेको छ। एसियाको सबैभन्दा ठुलो ताल चिल्का। विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन ताल इरान र रुसको बीच भागमा अवस्थित। सगरमाथाको उचाइ 8848 मिटर अर्थात् 29,028 फिट। एसियाको ठुलो मरुभूमि अरेबियन मरुभूमि। विश्वको सबैभन्दा ठुलो प्रायद्वीप अरब प्रायद्वीप हो। एसिया महादेशलाई विषमताको महादेश भनेर पनि चिनिन्छ। जलवायु विविधता, जैविक विविधता, धार्मिक सांस्कृतिक विविधता, धरातलीय विविधता आदिको कारणले गर्दा यस महादेशलाई विषमताको महादेश भनिन्छ। एसिया महादेशमा रहेका भूपरिवेष्टित राष्ट्रहरूको सङ्ख्या 12वटा। एसिया महादेशको ठुलो भूपरिवेष्टित राष्ट्र काजाकिस्तान र सानो भूपरिवेष्टित राष्ट्र अर्मेनिया। एसिया महादेश क्षेत्रफलको हिसाबले विश्वको सबैभन्दा ठुलो महादेश हो। एसिया महादेशको कुल क्षेत्रफल 4,39,79,000 वर्ग किलोमिटर रहेको छ। विश्वको 60% मानिस यस महादेशमा बस्ने गर्छन्। एसिया महादेशको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महादेश, उत्तरमा सुमेरु महासागर र दक्षिणमा हिन्द महासागर पर्दछ। पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महादेश, उत्तरमा सुमेरु महासागर र दक्षिणमा हिन्द महासागर। अक्षांश। एसिया महादेश 10 डिग्री दक्षिण अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांशमा अवस्थित छ। देशान्तर। एसिया महादेश 25 डिग्री पूर्वी देशान्तरदेखि 170 डिग्री पश्चिमी देशान्तरमा अवस्थित छ। एसिया महादेशको पूर्व पश्चिम लम्बाइ सरदर 9600 किलोमिटर रहेको छ। त्यसैगरी एसिया महादेशको उत्तर दक्षिण चौडाइ सरदर 8600 किलोमिटर रहेको छ। विश्वको 29.92% स्थल भाग यस महादेशले ओगटेको छ। एसिया महादेश र उत्तर अमेरिका महादेशलाई बेरिङ जल संयोजकले छुट्याएको छ। युरोप र एसिया महादेशमा फैलिएको घाँसे मैदानलाई स्टेप्स भनिन्छ। विश्वको सबैभन्दा जाडो हुने स्थान रुसको साइबेरियामा रहेको भर्खोयान्स्क। यस स्थानको तापक्रम -34 डिग्री सेन्टिग्रेड रेकर्ड गरिएको। विश्वको सबैभन्दा गर्मी हुने स्थान डेथ भ्याली, क्यालिफोर्निया। सन् 2012 सेप्टेम्बर 13 मा यस स्थानको तापक्रम 56.7 डिग्री सेन्टिग्रेड रेकर्ड गरिएको। एसिया र युरोप दुवै महादेशमा पर्ने देश रुस र टर्की हुन्। एसिया र युरोप महादेशलाई उराल पर्वत र ककेसस पर्वतले जोडेका छन्। विश्वको सबैभन्दा होचो भाग मृत सागर इजरायलमा अवस्थित छ। विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार पामिर पठार तिब्बतमा अवस्थित छ। यस पठार करिब 5000 मिटर उचाइ र 2 लाख वर्ग किलोमिटर क्षेत्रफलमा अवस्थित छ। पामिर पठारलाई रुफ अफ the world नामले पनि चिनिन्छ। विश्वको सबैभन्दा गहिरो गल्छी दाना म्याग्दी जिल्लामा अवस्थित कालीगण्डकी नदीले बनाएको गल्छी। यो गल्छी 6967 मिटर गहिरो रहेको छ। विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका नेपालमा अवस्थित छ। अरुण उपत्यका 457 मिटर गहिराईमा अवस्थित छ। अरुण उपत्यका समुद्र सतहबाट 457 मिटरमा अवस्थित छ। एसियाको सबैभन्दा ठुलो देश चीन रहेको छ। एसियाको सबैभन्दा सानो देश मालदिप्स हो। विश्वको सबैभन्दा धेरै पानी पर्ने ठाउँ चेरापुन्जी भारतमा अवस्थित। हिन्द महासागरको मोती भनेर चिनिने देश श्रीलङ्का। विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश चीन। सबैभन्दा धेरै जनसङ्ख्या भएको कारण होम अफ म्यान भनेर चिनिन्छ। विश्वको दोस्रो धेरै जनसङ्ख्या भएको देश भारत। एशिया महादेशमा धेरै भाषा बोलिने देश भारत। 800 भन्दा बढी भाषा बोलिने हुनाले भारतलाई भाषाको चिडियाखाना भनेर चिनिन्छ। एशिया र अफ्रिका महादेशको बीचमा रहेको सागर लाल सागर। एशिया र उत्तर अमेरिका महादेशको बीचमा रहेको सागर बेरिङ सागर। एशिया महादेशको लामो हिमनदी सियाचेन, यो विश्वको सबैभन्दा ठुलो हिमनदी पनि हो। विश्वको सबैभन्दा लामो हिमनदी ल्याम्बर्ट, यो अन्टार्क्टिकामा अवस्थित छ। एसियाको लामो नदी चीनमा अवस्थित यान्जे नदी। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल। यस ताललाई एसियाको निलो मुटु भनेर चिनिन्छ। बैकाल तालको गहिराई 1940 मिटर रहेको छ। एसियाको सबैभन्दा ठुलो ताल चिल्का। विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन ताल, इरान र रुसको बीच भागमा अवस्थित। सगरमाथाको उचाइ 8848 मिटर अर्थात् 29,028 फिट। एसियाको ठुलो मरुभूमि अरेबियन मरुभूमि। विश्वको सबैभन्दा ठुलो प्रायद्वीप अरब प्रायद्वीप हो। एसिया महादेशलाई विषमताको महादेश भनेर पनि चिनिन्छ। जलवायु विविधता, जैविक विविधता, धार्मिक सांस्कृतिक विविधता, धरातलीय विविधता आदिको कारणले गर्दा यस महादेशलाई विषमताको महादेश भनिन्छ। एसिया महादेशमा रहेका भूपरिवेष्टित राष्ट्रहरूको सङ्ख्या 12 वटा। एसिया महादेशको ठुलो भूपरिवेष्टित राष्ट्र काजाकिस्तान र सानो भूपरिवेष्टित राष्ट्र अर्मेनिया। हस्त साथीहरू, आजको लोकसेवा सामग्री यति नै। तपाईहरू सामु एसिया महादेश सम्बन्धी महत्त्वपूर्ण सामान्य ज्ञानहरू प्रस्तुत गरिसकेको छु। आशा छ लोकसेवा तयारीको लागि यो भिडियो ज्यादै नै उपयोगी हुनेछ। तपाईलाई यो भिडियो मन परे यस भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यसैगरी आगामी दिनमा लोकसेवा जीके युट्युब च्यानलबाट प्रसारण हुने हरेक नयाँ भिडियोको अपडेट्स प्राप्त गर्नको लागि लोकसेवा जीकेलाई सब्सक्राइब गर्नुहोला। आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। नमस्कार।